भनिन्छ नि, जब एउटा मानिस कुनै बहस हार्छ तब उसको लागि अपमान जित्ने मानिसमाथि प्रयोग गर्ने एउटा औजार बन्छ। धेरै पहिलेको कुरा हो, हिमालयको सुन्दर बस्तीहरूमा एउटा सानो गाउँ थियो। त्यो गाउँ शान्ति र प्रेमको प्रतीक थियो, जहाँ मानिसहरू आपसी सम्मान अनि समझदारीमा बसेका थिए। त्यहाँका मानिसहरू प्रकृतिको सानिध्यमा जीवनको प्रत्येक क्षणलाई आनन्द र सन्तोषमा बिताएका थिए। हिमालका ती विशाल शिखरहरू गाउँको संरक्षक जस्तै देखिने गर्थे, मानौ ती हिमशिखरहरूले गाउँलाई शुद्धताको शक्ति प्रदान गरे जस्तै। तर एक दिनको कुरा हो, त्यो शान्त गाउँमा बाहिरी गाउँबाट एकजना मानिस आइपुग्छ। त्यो मानिसले अरू मानिसहरूलाई एकदमै हँसाउन खोज्थ्यो, तर उसले मानिसहरूलाई हँसाउने क्रममा कुनै न कुनै मानिसलाई तल खसालेर बोल्ने गर्थ्यो। उसका हरेक व्यङ्ग्य गर्ने शब्दहरू आलोचनामा डुबेका हुन्थे। कुनै दिन उसले कसैलाई तिमी धेरै मूर्ख हौ भन्थ्यो, अनि अर्को दिन अरू कुनै मानिसलाई तिमीलाई केही ज्ञान नै छैन भनेर भन्ने गर्थ्यो। उसले हँसाउने हिसाबमा यस्तो भने तापनि यस्ता टिप्पणीहरू त्यो गाउँका मानिसहरूलाई मन परिरहेको थिएन, किनकि उसको नियत हँसाउने भन्दा बढी अपमान गर्ने खालको देखिन थालेको थियो। अनि त्यहाँका ती मिलेर बसेका गाउँलेहरूले त झन् यस्ता अपमानजनक शब्दहरू कसैलाई प्रयोग गर्ने नै गरेका थिएनन्। उनीहरूलाई थाहा थिएन त्यो मानिसले उनीहरूलाई गरेको यस्तो व्यवहारलाई कसरी सामना गर्ने भनेर। त्यही मानिसको बारेमा यही कुरा ती गाउँलेहरूबीच एकदमै चर्चाको विषय बन्यो र सबै मानिसहरूले गहन छलफल गर्दाखेरि उनीहरू एउटै निर्णयमा पुगे। ती गाउँमा बस्ने बुद्धिमान साधु, जसको जीवन ज्ञान र ध्यानमा बितेको थियो, उनैसँग सल्लाह लिनुपर्छ भन्ने। ती साधु अत्यन्तै गहिरो चिन्तनमा डुबेका साधु थिए र उनीसँगको हरेक भेटघाट मानिसहरूका लागि आध्यात्मिक आशीर्वाद जस्तै बन्ने गर्थ्यो। साधु आफ्नै संसारमा रमाइरहेका हुन्थे, जहाँ शान्ति, ज्ञान र संयमको राज्य थियो। उनी गाउँको एउटा पहाडको नजिकैको गुफामा ध्यान गर्ने गर्थे। एक आपसमा सल्लाह गरेर ती साधुलाई भेट्ने निचोडमा पुगेका गाउँलेहरू साधुको गुफासम्म गए। सबैजना साधुको गुफा अगाडि अर्थात् साधुकै अगाडि पुगेपछि साधु सामु नतमस्तक भए र उनलाई भने, साधु महाराज, हाम्रो गाउँमा बाहिरबाट आएको एकजना मानिसले हरेकलाई अपमान गरिरहेको छ। उसले व्यङ्ग्य गर्न त खोज्छ, तर उसले गरेको व्यङ्ग्य गाली पनि समाहित नै भएको हुन्छ त्यसमा। उसले गर्ने त्यही व्यङ्ग्य र गालीले सबैलाई तल्लो स्तरको देखाउने कोसिस गरिरहेको छ। त्यसैले उसको त्यो व्यङ्ग्य गर्ने शैली राम्रोभन्दा बढी नराम्रो फैलाइरहेको छ हामीमाझ। हामीलाई थाहा छैन यो उसको व्यवहारलाई हामीले कसरी सामना गर्ने। कृपया हामीलाई मार्गदर्शन दिनुहोस्। साधु उनीहरूको कुरा ध्यानपूर्वक सुने अनि मुस्कुराए र गहिरो सास तान्दै भने, तिमीहरूले बुझेका छैनौ, अपमान भनेको केवल शब्दहरूको खेल हो। तिमीहरूलाई त्यसरी अपमान गरिरहेको भनेको मानिसले तिमीहरूको आफ्नो ध्यान आकर्षण गर्न खोजिरहेको छ, तर ध्यान आकर्षण गर्ने खेलमा उसको लक्ष्य भनेको तिमीलाई प्रतिक्रियामा फसाउनु हो। त्यसैले तिमीहरूको लागि पहिलो पाठ मेरो यो नै छ, स्रोतको मूल्याङ्कन गर। साधुले आफ्नो कुरा अगाडि बढाए, हेर, जब कसैले तिमीहरूलाई अपमान गर्छ, पहिला त्यो व्यक्ति को हो र उसले किन यस्तो गरिरहेको छ भनेर तिमीहरूले सोच्नुपर्छ। यदि त्यो व्यक्तिले तिमीलाई, तिम्रो जीवनलाई, तिम्रा सङ्घर्ष र सफलताहरूलाई राम्रोसँग चिनेको छैन भने उसका शब्दहरूले खासै कुनै विशेष महत्त्व नै राख्दैनन्। यो संसारमा धेरैजसो मानिसहरू आफ्नै सीमित बुझाइ र अनुभवको आधारमा कुराहरू गरिरहेका हुन्छन्। उनीहरू खासमा आफै अधुरो छन् र त्यो अधुरोपनलाई अरूमा देख्न खोज्छन्। त्यसैले जब कसैले तिमीलाई अपमान गर्छ वा गलत व्याख्या गर्छ नि, तिमीहरूले त्यो मानिसको स्रोतको मूल्याङ्कन गर्नुपर्छ।
तर केवल स्रोत मात्र महत्त्वपूर्ण छैन, त्यो व्यक्तिले कुन मनोवृत्तिबाट यस्तो गरिरहेको छ भन्ने कुरा पनि तिमीहरूले बुझ्नु जरुरी छ। प्राय मानिसहरू आक्रोश, ईर्ष्या र आफ्नै असफलताबाट प्रेरित भएर अरूलाई कमजोर पार्न यसो गरिरहेका हुन्छन्। अनि यस्ता मानिसहरूको शब्दलाई गम्भीरताका साथ लिनु भनेको तिमीहरू आफूले आफैलाई कमजोर बनाउनु सरह हो। साधुले त यस्तो कुरा पो बताए। गाउँलेहरू छक्क पनि परे अनि उनीहरूको एक मनले सोच्यो, हुन पनि हो, हामीले त्यो मानिसको कुरालाई किन यति धेरै महत्त्व दिएको? कारण यही थियो कि गाउँलेहरूले पहिलोपटक आफ्नो जीवनमा त्यस्तो मानिसको त्यस्तो व्यवहारलाई सामना गरिरहेका थिए। त्यसै कारणले नै उनीहरूलाई समस्या परिरहेको थियो। साधुले अझै उनीहरूलाई बताउँदै भने, तिमीले के भन्यौ भनेर सोध्ने कला तिमीहरूले त्यो मानिसमाथि पनि प्रयोग गर्नुपर्छ। व्याख्या गरे साधुले। उनी भन्छन्, यदि तिमीले त्यो मानिसलाई जवाफ दिन चाहन्छौ भने अर्को चलाखीपूर्ण तरिका यो हो, तिमीले सोध्न सक्छौ उसलाई कि तिमीले के भन्यौ भनेर। यसले गर्दा त्यो मानिसले उसले आफूले भनेका शब्दहरू फेरि पुनः विचार गर्न थाल्नेछ। अनि धेरै पटक मानिसहरू अरूलाई अपमान गर्दा सुरुमा त विचार नै गरेका हुँदैनन्, तर तिमीले उसलाई फेरि तिमीले के भन्यौ भनेर भनिदिँदा तिनीहरूले आफूले आफैलाई रोक्न थाल्छन्, किनकि उनीहरूले गरेको त्यो अपमान फेरि दोस्रो पटक पनि गर्न उनीहरूलाई पटक्कै सजिलो हुँदैन, किनकि दोस्रो पटक बोल्दा त्यसको असर पहिलेको जस्तो हुँदैन नि। यो प्रश्नले तिनीहरूलाई फेरि सोच्न बाध्य बनाएको हुन्छ। साधुले अझै गम्भीरताका साथ निरन्तरता दिए, हेर, मानिसको वाणीमा एकदमै ठूलो शक्ति हुन्छ। शब्दहरू केवल आवाज मात्र होइनन्, ती त भावना र विचारहरूको प्रतीक हुन्। जब कसैले तिमीलाई अपमान गर्छ, तिनीहरूले खासमा आफ्नो आवेगको भरमा त्यसो गरिरहेका हुन्छन्। तर जब तिमी उनीहरूलाई त्यही कुरा दोहोर्याउन बाध्य गराउँछौ, उनीहरूले त्यो कुरा एकपटक फेरि गहिरिएर सोच्न थाल्छन्। पहिलोपटक जसरी उनीहरूले त्यो भन्न सकेका थिए, त्यसरी दोस्रो पटक उनीहरूले भन्न सक्दैनन्, किनकि अब ती शब्दहरू खाली भावना होइन, सोचाइ र जिम्मेवारीका साथ आउनुपर्ने हुन्छ। अनि यो मात्र होइन, यसले तिनीहरूलाई आत्मविश्लेषण गर्न मद्दत पनि गर्छ कि के उनीहरूले भनेको कुरा सही थियो वा थिएन भनेर। अनि जब मानिसले सोचेर बोल्छ नि, उनीहरू प्राय आफ्नो अज्ञानता र क्रोधलाई पराजित गर्नुपर्ने हुन्छ। गाउँलेहरूले एक अर्कालाई हेरे। साधुका शब्दहरूले उनीहरूको मनमा गहिरो तरङ्ग ल्याएको थियो। साधुले अझै पनि बोलिरहेका थिए। उनी भनिरहेका थिए, धेरै पटक हामीहरूलाई लाग्छ कि हामीले कुनै कुराको तुरुन्तै जवाफ दिनुपर्छ, हामीले आफ्नो इज्जत जोगाउनुपर्छ। तर के तिमीहरूलाई थाहा छ, शान्त रहनु र सोच्नु, उसको बारेमा करुणाभाव देखाउनु नै साँचो शक्ति हो। जब तिमीले कसैलाई जवाफ दिनुभन्दा अगाडि उनीहरूलाई सोच्न बाध्य गराउँछौ नि, तिमीले केवल उनीहरूको अपमानलाई कमजोर बनाउँदैनौ, बरु तिमीले त आफूलाई पनि अझै सुदृढ बनाउँछौ। साधुको कुरा सुनेर गाउँलेहरू अलमलमा परे। एउटा गाउँलेले साधुलाई प्रश्न गर्दै भने, तर साधु महाराज, अरूले अपमान गर्दा हामीले जहिले पनि यसरी शान्त भएर बस्न कसरी सक्छौँ? साधु मुस्कुराए। यो सजिलो छैन नि, उनले भने, तर यो सम्भव छ। हरेक पटक जब कसैले तिमीलाई अपमान गर्छ, त्यो तिम्रा लागि चुनौती हो। त्यो चुनौतीलाई स्वीकार गरेर तिमीले आफूलाई सुधार्न सक्नेछौ। शान्त रहन सिक्नु भनेको भावनालाई नियन्त्रण गर्न सक्नु हो र जब तिमीले आफैलाई नियन्त्रण गर्न थाल्छौ, बाहिरका कुनै पनि शब्दले तिमीलाई नोक्सान पुर्याउन सक्दैन। तिमीलाई थाहा छ, कहिलेकाहीँ सबैभन्दा शक्तिशाली प्रतिवाद भनेको प्रतिवाद नै नगर्नु हो। शून्यताभित्र पनि ठूलो शक्ति लुकेको हुन्छ। साधुको यो कुरा गाउँलेहरूका लागि अझै जीवन परिवर्तनकारी बन्न थाल्यो। शब्दहरूको शक्ति, शान्तिको महत्त्व र आत्मनियन्त्रणको प्रभाव, यी सबै कुराहरूले उनीहरूको सोचलाई फराकिलो बनायो।
एकपछि अर्को उपाय बताउँदै गएका साधुले तेस्रो उपायको बारेमा गाउँलेहरूलाई भने, उनीहरूको भनाइलाई सहमति दिने कला। साधु अलिअलि मुस्कुराउँदै भने, हेर, कहिलेकाहीँ तिमीले तिनीहरूको भनाइलाई सहमति दिएर पनि उनीहरूको अपमानलाई निस्तेज बनाउन सक्छौ। उनले एउटा उदाहरण दिँदै भने, जस्तै कसैले तिमीलाई तिमीले त राम्रोसँग मिठो खाना पकाउनै सक्दैनौ भन्यो भने तिमीले हल्का मुस्कानसहित उसलाई भन्न सक्छौ, हो, म राम्रो पकाउन त्यति सक्दिनँ, तर म सिक्दै चाहिँ छु। यस प्रकारका प्रतिक्रियाले तिमीलाई उनीहरूका शब्दहरूले असर नगरेको जस्तो देखाउँछ र तिनीहरू आफ्नो प्रयासमा असफल भएका महसुस गर्छन्। साधुको यो सन्देश मात्र एउटा साधारण उपाय जस्तो लागे पनि यसले धेरै गहिरो शिक्षा बोकेको थियो। मानिसहरूले जीवनमा निरन्तर नकारात्मकता र आलोचनालाई सामना गर्नुपर्ने हुन्छ, तर उनीहरूले मानिसहरूले बोलेका अपमानजनक शब्दहरूलाई लिएर गम्भीर भई दुःखमा डुब्नुभन्दा त्यही शब्दलाई हल्का साथ सहमति दिएर हृदयमा नपसेको जस्तो देखाउन सक्छन्। तिमीले पनि यसो गर्न सक्छौ। संसारले तिमीलाई जस्तोसुकै रूपमा देखे पनि वास्तविक शक्ति तिमी आफूभित्र छ। तिमी आफैले कसरी आफूलाई बुझ्छौ त्यो कुराले नै वास्तवमा तिमीलाई तिमी बनाएको हुन्छ। साधुले अझै भने, धेरै मानिसहरूको जीवनमा शान्ति खलबलिने मुख्य कारणहरू भनेको उनीहरूले अरूको भनाइलाई बढी महत्त्व दिन्छन्। कहिलेकाहीँ सहमतिसहित प्रतिक्रिया दिनु तिम्रो आत्मविश्वासको प्रतीक हो। यसले यो देखाउँछ कि तिमी आलोचनामा बाँच्दैनौ, बरु त्यसलाई परिपक्वताका साथ सामना गर्छौ। जब तिमी कसैको कुरामा सहमतिसहित उत्तर दिन्छौ, त्यो तिमीलाई आलोचना गर्नेलाई पनि लाग्न सक्छ कि तिमी उनीहरूको शब्दको खिल्ली उडाइरहेका छौ, जसले उनीहरूको असलियत झल्काउने गर्छ। यो एउटा शक्तिशाली रणनीति हो जुन तिमीलाई तात्कालिक अपमानबाट मुक्त मात्र गर्दैन, तिम्रो आफ्नो मानसिक शान्तिलाई पनि यसले जोगाउने गर्छ। गाउँलेहरूले साधुको त्यो नयाँ शिक्षा सुनेपछि जीवनमा व्यावहारिक उपयोगिताका अनेकौं दृश्यहरू देख्न थाले। यस्तो विचारधाराले तिनीहरूको आत्मविश्वास र मानसिक सन्तुलनमा ठूलो प्रभाव पार्न सक्छ भन्ने कुरा उनीहरूले महसुस गरिरहेका थिए। यदि कसैले तिमीलाई कमजोर बनाउने प्रयास गर्छ भने त्यसलाई स्वीकार गरेर पनि तिमी बलियो हुन सक्छौ। साधुले भने झैँ जब हामीलाई कसैले चोट पुर्याउन खोज्छ तब हामीले त्यो चोटलाई आफ्नो जीवनको हिस्सा बनाउँछौँ भने मात्रै त्यो चोटले हामीलाई छुने गर्छ, अन्यथा त्यो चोट त केवल हावामा हराएर जान्छ। साधुको यस दृष्टान्तले ती गाउँलेहरूमाझ जीवनको एउटा गहिरो सत्यलाई उद्घाटन गरेको थियो। संसारले केही न केही त हामीलाई जहिले पनि भन्ने नै छ, तर त्यसले हामीलाई त्यति मात्रै असर गर्छ जति मात्रामा हामीले त्यसलाई महत्त्व दिन्छौँ। साधु केही बेर मौन बसे। गाउँलेहरू उनीहरू पनि मौन त थिए, तर उनीहरूको मन मस्तिष्कमा विभिन्न कुराहरू, विचारहरू खेलिरहेका थिए। केही बेर मौनतामा बसेका साधुले उनीहरूलाई अगाडि बढ्दै अझै भन्छन्, ती अपमान गर्ने मानिसहरूको तिमीले प्रशंसा गरेर उनीहरूलाई चकित पारिदिने कला। व्याख्या गर्दै साधुले भन्छन्, हेर, यो एउटा चतुर उपाय हो। उपाय यही हो कि तिमीले तिमीलाई अपमान गर्ने व्यक्तिलाई उल्टै प्रशंसा गरेर चकित पारिदिन सक्छौ। यदि कसैले तिमीलाई अपमान गर्यो भने तिमीले उसलाई भन्न सक्छौ, हो, तपाईँ त धेरै परिपक्व हुनुहुन्छ, के तपाईँले मलाई त्यो कुरा सिकाउन सक्नुहुन्छ? तिम्रो यस्तो शब्दले त्यो अपमान गर्ने व्यक्तिलाई स्तब्ध पारिदिन सक्छ, किनकि उसले यो कुरा सोचेकै हुँदैन कि तिमीले यति सकारात्मक उत्तर दिनेछौ भनेर। गाउँलेहरूले उत्सुकताका साथ साधुको कुरा सुनिरहेका थिए। एउटा मानिसले त्यही बखतमा साधुलाई प्रश्न गर्छ, गुरु, तर यो तरिका वास्तवमै कतिको प्रभावकारी हुन्छ, हामीलाई बताउनुहोस् न। साधुले मुस्कुराउँदै जवाफ दिए, साँचो प्रशंसा वास्तवमा त हृदयबाटै आउनुपर्छ, यो केवल शब्दले मात्रै त हुँदैन।
जब तिमी नकारात्मकता सामना गर्दा पनि सकारात्मकता देखाउन सफल हुन्छौ नि, तब तिमी अरूलाई मात्र होइन, आफूलाई पनि रूपान्तरण गरिरहेका हुन्छौ। तिमी भित्रको क्रोध र घृणालाई माया र समझदारीमा बदल्न थाल्छौ। यही क्षण तिमीले आत्मनियन्त्रण र मानसिक शान्तिको एउटा नयाँ स्तर प्राप्त गर्छौ। यसलाई हेर्दाखेरि साधारण देख्न पनि सकिन्छ, तर जब तिमी यसलाई आफ्नो जीवनमा लागू गर्छौ नि, तब तिमीले बुझ्छौ कि मानिसलाई प्रतिक्रिया दिने तरिकाले नै तिम्रो व्यक्तिगत विकासको मार्ग खुल्छ। साधुको यो विचार सुनेपछि गाउँलेहरूलाई महसुस भयो कि जीवनमा प्रत्येक समस्या समाधानको लागि नयाँ दृष्टिकोण बनाउन त हरेक क्षण आवश्यक नै हुन्छ। जब तिमीले नकारात्मकताको जवाफ सकारात्मकतासँग दिन सिक्छौ, तब नकारात्मकता आफैले तिमीलाई प्रभावित गर्नै सक्दैन। यो एक आत्मपरिवर्तनको सुरुवात हो। तिमी केवल आफ्नो प्रतिक्रियालाई मात्र नियन्त्रण गर्न सक्दैनौ, तिमी आफ्नो वातावरणलाई पनि सकारात्मक बनाउन सक्छौ। साधुले अझै बताए, कसैलाई प्रशंसा गर्दा तिमीले आफ्नो अहङ्कारलाई थोरै पछाडि राख्नुपर्ने हुन्छ। तिमीले सोच्नुपर्छ, कसैले मेरो गल्ती वास्तवमै देखाएको छ भने के यो मेरो लागि सुधारको अवसर हुन सक्दैन र? तिमीले यस्तो पनि त सोच्नुपर्छ। जब तिमी यस्तो दृष्टिकोण अपनाउन थाल्छौ, तब तिमीलाई जीवनमा कुनै पनि बाधा बाधा बन्न छोड्छ। हरेक अपमान, हरेक आलोचना तिमीलाई अझ बलियो र समझदार बनाउँदै लैजान्छ। जीवनको हरेक चुनौती तिम्रो लागि अवसरमा परिणत हुन सक्छ। यसरी साधुले ती मानिसहरूलाई साँचो आत्मविश्वासको शक्ति देखाएका थिए, जसले उनीहरूको दृष्टिकोणलाई मात्र होइन, उनीहरूको जीवनलाई पनि परिवर्तन गर्ने सामर्थ्य राखेको थियो। केही बेर साधु फेरि मौन भए अनि केही बेरमा हँसिलो अनुहारसहित उनले गाउँलेहरूलाई भने, हास्यको प्रयोग गर्नु अनि अपमान गर्ने व्यक्तिलाई निस्तेज पारिदिनु। अलिअलि मुसुक्क हाँस्दै साधुले उनीहरूलाई व्याख्या गर्दै भने, कहिलेकाहीँ हास्य पनि एउटा एकदमै प्रभावकारी हतियार बन्न जान्छ। यदि तिमी समय मिलाएर सही ठाउँमा हल्का हाँसो र हास्यले प्रतिक्रिया दिन सक्छौ भने तिमीले अपमानलाई हाँसोमा परिणत गर्न सक्छौ। अनि हेर, हास्यले कुनै पनि तनावपूर्ण स्थितिलाई हल्का बनाउन सक्छ। गाउँलेहरू पनि साधुको यो कुरामा हाँस्दै सहमति जनाए। साधुले थप भने, हास्य भनेको केवल हल्का साथ समस्यालाई सामना गर्ने होइन, यो त एउटा गहिरो कला हो जसले मान्छेको हृदयमा नै परिवर्तन ल्याउन सक्छ। जब तिमीले आफैलाई हाँसोमा रमाउन दिन्छौ, तिमीले आफ्ना पीडाहरूलाई सजिलै हटाउन सक्छौ। यो एउटा शक्ति हो, यो एउटा विशेष गुण हो जसले मानिसहरू बीचको टकरावलाई शान्त बनाउन र गलत बुझाइहरूलाई हटाउन मद्दत गर्छ। उनले उदाहरण दिँदै गाउँलेहरूलाई भने, जब कुनै मानिसले तिमीलाई अपमान गर्छ, तिमीले त्यसलाई आक्रोश वा दुःखका साथ सामना गर्न सक्छौ। तर यदि तिमीमा त्यो गुण छ भने तिमीले उसको कुरामा सजिलै हाँसोले जवाफ दिन सक्छौ। यदि तिमीले त्यसो गर्न सक्छौ भने तिम्रो आत्मबल मात्र होइन, त्यो मानिसलाई तिमीप्रतिको सम्मान पनि अझ स्पष्ट तरिकाले देखिन थाल्छ। हास्य जीवनको एउटा औषधि हो जसले घाउहरूलाई छोप्दैन, त्यसले त घाउहरूलाई निको नै पार्न थाल्छ। गाउँलेहरूका आँखामा चमक देखिन थाल्यो। साधुले उनीहरूको मनमा गहिरो प्रभाव पारिरहेका थिए। जहाँ तनाव छ त्यहाँ थोरै हाँसो थप, जहाँ दुःख छ त्यहाँ थोरै हाँसोले तिम्रो मन हलुका बनाउन सक्छ। साधुको प्रत्येक शब्द गाउँलेहरूको मनमा बसिरहेको थियो। हाँसो साधुको अनुसार केवल रमाइलोको लागि मात्र नभएर जीवनलाई सहज र सन्तुलित बनाउनका लागि एउटा शक्तिशाली औजार रहेछ। तिमीले तिमीभित्रको हास्यलाई जगेर्ना गर, किनकि त्यही हास्य नै तिमीलाई कठिन परिस्थितिमा बाँच्न प्रेरणा दिन्छ, साधुले भनिरहेका थिए। उनी एक ठाउँमा त अड्किनेवाला नै थिएनन्। गाउँलेहरूलाई एकपछि अर्को सूत्र बताउँदै गएका साधु अझै अगाडि बढ्दै भन्छन्, आलोचनालाई ध्यानपूर्वक विचार गर। साधुले व्याख्या गर्दै भने, कहिलेकाहीँ मानिसहरूले दिएको अपमानमा कुनै न कुनै अंशमा, कुनै न कुनै हिसाबमा सत्यको अंश हुन सक्छ। जीवनमा मानिसहरूले गरेका आलोचनालाई कहिले पनि एकै पटकमा नकार्नु हुँदैन, किनकि त्यसमा सुधारको सम्भावना लुकेको हुन सक्छ। यदि तिमीलाई आलोचना वा अपमान गरिएको छ र त्यो अपमानले तिमीलाई केही सुधार्ने सम्भावना देखाउँछ भने तिमीले केही छिनको चित्त दुखाएपछि ध्यान दिएर सोच्नुपर्छ, किनकि तिमीले बुझ्नुपर्छ कि आलोचना सधैँ दुई किसिमका हुन्छन्, एउटा अपमानजनक आलोचना अनि अर्को रचनात्मक आलोचना। साधारण अपमानले तिम्रो आत्मसम्मानलाई नष्ट गर्न खोज्छ, त्यसले तिमीलाई कमजोर बनाउन सक्छ, तिमीलाई अवमूल्यन गर्ने काम गर्न सक्छ। अपमानजनक आलोचना भनेको आँधी झैँ हो। यसको उद्देश्य मात्र तिमीलाई गिराउन र तिम्रो जीवनमा विनाश ल्याउने मात्र हो। तर रचनात्मक आलोचना आँधी होइन, यो त एउटा प्रकाश हो जसले तिमीलाई मार्ग देखाउन र सुधार्नको लागि प्रेरित गर्छ। यसमा फरक के हो भने अपमानले तिमीलाई कुण्ठा र क्रोधको आँधीमा डुबाउँछ, जबकि रचनात्मक अपमानले तिमीलाई आत्मविश्लेषण गराएर तिमीभित्र सुधारको नयाँ ज्योति बाल्न सक्छ। साधुले आफ्ना विचारलाई अझ स्पष्ट पार्दै भने, तिमीले आफ्नो जीवनमा कसलाई आलोचना गर्ने अधिकार दिइरहेका छौ त्यसको महत्त्व तिमीले बुझ्नुपर्छ। केवल ती व्यक्तिहरूको आलोचना महत्त्वपूर्ण हुन्छ जसले तिमीलाई साँचो माया गर्छन् र तिम्रो प्रगतिको लागि उनीहरू पनि ध्यान दिइरहेका छन्। ती मानिसहरू जसले तिमीलाई केवल दुःख दिन मात्रै खोज्छन्, उनीहरूको आलोचना तिमीलाई केवल नष्ट गर्ने उद्देश्यले मात्रै आउँछ। यस्ता व्यक्तिहरू तिमीमा कमी कमजोरी मात्रै खोज्छन् ताकि तिमी अझै कमजोर बन, तिमीमा आत्मविश्वासको अझै कमी होस् भनेर। साधुले गहिरो सास फेरेर भने, तर ती मानिसहरू जसले तिमीलाई साँचो अर्थमा माया गर्छन् नि, उनीहरूको आलोचना फरक खालको हुन्छ। उनीहरूले तिम्रो कमजोरी देखाउँछन् र त्यो कमजोरी सुधार्नका लागि तिमीलाई प्रेरित पनि गर्न सक्छन्। उनीहरूको उद्देश्य तिमीलाई माथि उठाउने हुन्छ, तिमीलाई बलियो बनाउने हुन्छ, ताकि तिमी जीवनमा अझै ठुला उपलब्धिहरू हासिल गर्न सक। यस्ता मानिसहरूको आलोचना तिम्रो लागि आत्मसुधारको कवच जस्तै हो, जसले तिमीलाई साँचो शक्तिको अनुभूति गराउँछ र आत्मनिरीक्षण गराउँछ र तिमीले आफूले आफूलाई चिन्ने मौका दिन्छ। एकपछि अर्को सूत्र बताउँदै गाउँलेहरूलाई गहन विषयमा पाठ सिकाइरहेका ती साधुले अब अन्तिम अन्तिम समयमा अन्तिम सूत्र बताउँदै गाउँलेहरूलाई भन्छन् कि मौनता कि के तिमी ठिक छौ भनेर गरिने प्रश्न। साधु गम्भीर भए। गम्भीर स्वरमा नै उनले गाउँलेहरूलाई बताए, सबैभन्दा गहिरो र शक्तिशाली प्रश्न भनेको यही हो, के तिमी ठिक छौ? यो प्रश्न केवल सतही जिज्ञासा होइन, यो एउटा खाँचो हो जसले मानिसको मनमा केही कुराको झझल्को दिन्छ। जब कोही कसैलाई अथवा तिमीलाई निरन्तर अपमान गर्छ वा आक्रोश देखाउँछ, त्यसले के सङ्केत गर्छ भने उसले आफ्नो भित्री दुःख, असन्तोष वा नकारात्मक भावना व्यक्त गरिरहेको छ। हामीले सोच्नुपर्छ, किन कोही यति धेरै तनावग्रस्त हुन्छ कि उसले आफ्नो पीडा अरूमा पोख्छ। साधुले अझै बताए, हेर, जब तिमीले उसलाई शान्त भएर के तिमी ठिक छौ भनेर सोध्छौ, तब तिमीले उसलाई आफूभित्रको पीडामा फर्केर सोच्न लगाउँछौ। अनि हेर, धेरै पटक मानिसहरू आफ्नो भित्री पीडालाई अरूमाथि निकास गर्छन्, किनभने उनीहरूलाई बुझ्ने कोही हुँदैन। यस्तो अवस्थामा यदि तिमीले उनीहरूको भावनालाई सम्बोधन गर्छौ, यदि तिमीले उनीहरूलाई आफ्ना पीडाहरू बुझ्न र सामना गर्न प्रेरित गर्छौ भने तिनीहरूको आक्रोशलाई शान्त पार्न सकिन्छ। यस प्रश्नले उनीहरूलाई आफ्नो भित्री संसारसँग सामना गराउँछ। साधुले अब झनै गहिरो स्वरमा भने, यो प्रश्न केवल एउटा सामान्य प्रश्न होइन, यो त एउटा बोध हो जसले साँचो मानवता जागृत गर्न सक्छ। जब तिमीले तिमीलाई अपमान गर्ने व्यक्तिलाई नरम भावमा के तिमी ठिक छौ भनेर सोध्छौ, तिमीले उनीहरूको जीवनलाई फेरि पुनर्विचार गर्न प्रेरित गर्छौ। तिमीले उनीहरूलाई सन्देश दिन्छौ कि तिमी केवल तिनको बाहिरी व्यवहारमा ध्यान दिँदै छैनौ, उसको भित्री अवस्थालाई पनि बुझ्न चाहन्छौ भनेर। यस्तै सरल तर गहिरो प्रश्नले तिमीलाई अपमान गर्ने मानिसको मनको तुफानलाई शान्त पार्न सक्छ। कसैले तिमीलाई चोट पुर्याउँदा तिमीले उसलाई यस्तो भन्दा हुनसक्छ उसले तुरुन्तै उत्तर नदेला, तर तिम्रो यो प्रश्न उसलाई गहिरोसँग सोच्न बाध्य बनाएको हुन्छ। यसले उसलाई उसको पीडाको स्रोत कहाँ छ भनेर खोज्न प्रेरित गर्छ अनि अन्ततः यस प्रकारको संवादले उनीहरूलाई आफ्नो भित्री बन्धनहरूबाट मुक्त गर्न पनि सक्छ। साधुका यी शब्दहरूले त्यो वातावरणलाई पनि शान्त बनायो। यस्तो लाग्थ्यो ती साधुले ती गाउँलेहरूको अगाडि संसारको दुःख र पीडाको मुख्य स्रोतलाई उजागर मात्र गरेका थिएनन्, तर तिनीहरूलाई समाधान गर्ने एउटा गहिरो तरिकालाई पनि उजागर गरेका थिए। उनले गाउँलेहरूलाई अझै भनिरहेका थिए, तिमीहरूले मानिसलाई बुझ्ने प्रयास गर, उनमा निहित पीडालाई सम्बोधन गर। संसारका सबैभन्दा कठिन मानिस पनि तिनीहरूको भित्री पीडा पग्लिएपछि उनीहरू मलिन हुन थाल्छन्। जब कसैले कुनै कठोर मानिसलाई बुझ्न खोज्छ, साँच्चै नै बुझ्न खोज्छ भने संसारमा नपग्लिने मानिस सायदै कोही होलान्। यति भनेर साधु मौन बसे। गाउँलेहरूले यी सबै उपायहरू आफ्नो मनमा गहिरो रूपमा बसाए र साधुको अद्भुत ज्ञानलाई आफ्नो जीवनमा निरन्तर अभ्यास गर्ने अठोट गरे। साधुको उपदेश मात्र अपमानको सामना गर्न नभएर जीवनको गहिराई बुझ्न, आत्मशान्तिको अनुभूति गर्न र कठिन परिस्थितिहरूमा पनि अडिग रहनका लागि मार्गदर्शन थिए। ती उपायहरूले उनीहरूको आत्मविश्वास र धैर्यलाई अझै बलियो बनायो, जसले गर्दा गाउँलेहरू बाहिरी संसारका नकारात्मक प्रभावहरूबाट स्वतन्त्र हुने सामर्थ्य राखे। त्यो गाउँको वातावरण अब शान्त र सकारात्मक भएको थियो। हरेक बिहान गाउँको खुला आकाशमुनि चराहरू कराउन थाल्थे र हरियाली खेतहरूमा घामको सुनौलो किरणले सुनौलो स्पर्श दिन्थ्यो। गाउँलेहरू ती प्रकृतिको सौन्दर्यलाई अनुभव गर्दै साधुले दिएका ती सन्देशहरूलाई आफ्नो हृदयमा राखेका थिए। हरेक दिन उनीहरू एक अर्काप्रति दयालु हुँदै प्रेम र सम्मानको भावना बाँड्दै अगाडि बढिरहेका थिए। यसरी अब ती साधुले बताएका उपायहरू प्रयोग गरेका गाउँलेहरूलाई कसैले गरेका अपमानका शब्दहरूले उनीहरू चिन्तित हुन छाडेका थिए। उनीहरूको मनमा गहिरो शान्ति निरन्तर अनुभूति भइ नै रह्यो। यसरी यो कथा यहीँ सकिन्छ। अपमानमा आधारित यो कथा अनि यो कथामा बताइएका ती समाधानहरू, ती गाउँलेहरू, त्यो कसैलाई व्यङ्ग्य गर्दै अपमान गर्ने मानिस अनि ती साधुको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।